नमस्कार सबैजनालाई, म लक्षण पाठक। अहिले रेट बढिरहेको बेलामा धेरैजना नेपालीहरूले जापानबाट नेपाल पैसा पठाउनु भएको छ। स्टुडेन्ट, डिपेन्डेन्ट, वर्किङ, बिजनेसम्यान जति पनि हुनुहुन्छ उहाँहरूले प्रत्येक महिना जसो नेपाल पैसा पठाउनुहुन्थ्यो। अहिले धेरै समय अलिकति रेट घटेको कारणले गर्दा नेपाल पैसा पठाउनु भएको थिएन र अहिले बढेको छ रेट। अहिले बढेको बेलामा अब धेरैजनाले नेपालमा पैसा पठाउनुहुन्छ। त्यो नेपालमा पैसा पठाउँदा कुन माध्यमबाट नेपालमा पैसा पठाउँदाखेरि सबैभन्दा बेस्ट कुन छ त, अथवा कुन कम्पनीबाट थोरै चार्जमा नेपालमा पैसा पठाउन सकिन्छ त भन्ने बारेमा मैले जानेको बुझेको कुरा हजुरहरूलाई प्रस्तुत गर्दैछु। अहिले विशेष गरेर स्टुडेन्ट, डिपेन्डेन्ट र वर्किङ गर्नेहरूले नेपाल पैसा पठाउनुहुन्छ। त्यसमध्येमा पनि थोरै चार्जमा र एटिएम चार्ज फ्रीमा पठाउन सकिने माध्यम भनेको यहाँ मैले तपाईँलाई स्क्रिनमा देखाएको छु सिटी एक्सप्रेस, जुन जापानकै पुरानो एक्सप्रेस सिटी एक्सप्रेस। यसबाट तपाईँले पैसा पठाउन सक्नुहुन्छ। तपाईँले एटिएम चार्ज फ्रीमा पाउनुहुन्छ र तपाईँले जुनसुकै ठाउँमा पनि नेपालमा पैसा पठाउन सक्नुहुन्छ। तपाईँको नजिकको जुन जेपी ब्याङ्कमा गएर तपाईँले पैसा डिपोजिट गरिसकेपछि तपाईँले त्यो डिपोजिट गरेको पैसा खल्तीको माध्यम अथवा ई सेवाको माध्यमबाट पनि तपाईँले नेपालको बिजुलीको बिल शुद्ध तिर्न सक्नुहुन्छ। यस्तो सुविधा आएको छ। अनलाइन सिस्टमबाट सबै कामहरू गर्न सकिन्छ। तपाईँले सिटी एक्सप्रेसको लागि पैसा पठाउनको लागि अब तपाईँ कम्पनी अथवा अफिसमा गइराख्नु पर्दैन। तपाईँले एउटा वालेट कार्ड बनाउनु भयो भने त्यो वालेट कार्डको माध्यमबाट नेपालमा कसलाई तपाईँले पैसा पठाउनु पर्नेछ उहाँको ब्याङ्क अकाउन्टमा तपाईँले डाइरेक्ट पैसा पठाउन सक्नुहुन्छ। होइन रेमिटेन्स गर्ने हो, ब्याङ्क अकाउन्टमा पठाउने होइन भने पनि तपाईँले पठाउन सक्नुहुन्छ। यो माध्यम सिटी एक्सप्रेसले ल्याएको छ। विगत लामो समयदेखि जापानमा यो सेवा प्रदान गर्दै आइरहेको छ र अहिले पछिल्लो समयमा यी सेवाको माध्यमबाट तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र यो सिटी एक्सप्रेसले तपाईँको एटिएम चार्ज फ्री गरेको छ। तपाईँको एटिएम चार्ज लाग्दैन र अरूको तुलनामा अलिकति थोरै शुल्क मात्रै लिएर, थोरै सर्भिस चार्ज मात्रै लिएर तपाईँले नेपाल पैसा पठाउन सक्नुहुन्छ। तर यो रेट घटबढ कतिखेर हुन्छ कसैलाई थाहा छैन। तर अहिलेको समयमा भनेको रेट एकदमै बढेको अवस्थामा जति पनि नेपालमा पैसा पठाउन चाहनुहुन्छ उहाँहरूले सिटी एक्सप्रेसको माध्यमबाट नेपालमा पैसा पठाउनु भयो भने भोलिका दिनहरूमा तपाईँले जापानमै बिजनेस गर्दा, नेपालमा बिजनेस गर्दा कहाँबाट पैसा आयो त, कति पैसा पठायो त भन्ने कुराहरू पनि सम्पूर्ण डिटेलहरू त्यहाँबाट देख्न सक्नुहुन्छ। अनलाइनबाट नै तपाईँले सबै कुराहरू हेर्न सक्नुहुन्छ। सिटी एक्सप्रेसको लिङ्क जुन डाउनलोड गर्नको लागि मैले यो फेसबुकको कमेन्टमा राखिदिन्छु, यहाँबाट तपाईँले चेक गर्नुहोला। यदि तपाईँ नेपालमा हुनुहुन्छ, नेपालबाट जापानमा आउँदै हुनुहुन्छ भने पनि तपाईँले डाउनलोड गरेर सबै कुराहरू रेडी गरेर डाइरेक्ट नेपालबाट जापानमा आउनुभयो भने तपाईँले जापानमा आइसकेपछि सिटी एक्सप्रेसको कार्ड पाउनुहुन्छ। त्यो कार्ड पाइसकेपछि तपाईँले एटिएमको माध्यमबाट जुन जापानमा रहेको जेपी ब्याङ्कको माध्यमबाट तपाईँले डिपोजिट गरेर नेपालमा पैसा पठाउन सक्नुहुन्छ। हामी नेपालीहरू विदेशमा काम गर्नको लागि आएका हुन्छौँ। दुई पैसा भए पनि बचत होस् भन्ने हाम्रो चाहना हुन्छ। कहाँनिर सस्तो छ र सुलभ तरिकाबाट, सहज तरिकाबाट नेपालमा पैसा पठाउने सबैको इच्छा हुन्छ। त्यो इच्छा पुरा गरेको छ सिटी एक्सप्रेसले। मैले यहाँ सिटी एक्सप्रेसको एडभर्टाइज गर्न खोजेको होइन। अब कति यो भिडियो हेर्ने व्यक्तिहरू सिटी एक्सप्रेस युज गर्दै पनि आउनुभएको छ। तपाईँले देखेका फाइदा बेफाइदाहरू पनि कमेन्टमा लेखिदिनु होला। यदि बेफाइदाहरू छ, तपाईँलाई चित्त बुझेको छैन भने पनि सिटी एक्सप्रेसलाई मैले जानकारी गराउनेछु, तपाईँ आफै पनि जानकारी गराउन सक्नुहुन्छ। र नेपालमा पैसा पठाउँदाखेरि कानुनी माध्यमबाट पैसा पठाउँ, हुन्डीको कारोबार गरेर तपाईँले नेपालमा पैसा नपठाउनु होला। यदि तपाईँले कानुनी रूपमा रेमिटेन्सको माध्यमबाट नेपालमा पैसा पठाउनु भयो भने नेपाल सरकारलाई पनि सहयोग पुग्नेछ र भोलि बिहानका दिनहरूमा तपाईँले नेपालमा गएर जग्गा जमिन किन्दाखेरि होस् अथवा जापानमै तपाईँले बिजनेस गर्दाखेरि होस्, यो सम्पूर्णको लागि एकदमै सहज हुनेछ भन्ने जानकारी दिन चाहन्छु। र अन्तिममा यो विशेष गरेर विद्यार्थीहरू, स्टुडेन्टहरूले हामीले नेपालमा पैसा पठाउँदाखेरि देखिन्छ कि अथवा हामीले नेपालमा पैसा पठाउँदाखेरि इमिग्रेसनमा थाहा हुन्छ कि भन्ने धेरैको जिज्ञासा थियो। यदि तपाईँले सिटी एक्सप्रेसको माध्यमबाट नेपालमा पैसा पठाउनु भयो भने तपाईँको डिटेलहरू इमिग्रेसनमा केही पनि देखिन्न। तपाईँले आफ्नो तरिकाले मेहनत गरेर कमाएको पैसा नेपाल पैसा पठाउँदाखेरि तपाईँलाई भिजामा कुनै पनि समस्या हुँदैन भनेर मैले जानकारी पनि गराउन चाहन्छु। हजुरको दिन शुभ रहोस्। नमस्कार।